आजको कार्यक्रममा सबैलाई स्वागत छ। आज हामी दबाब लिनु र दबाब दिनुबाट जित्ने बारे कुरा गर्नेछौँ र हामीले गर्नुपर्ने एउटा काम भनेको हाम्रो जीवनमा रहेको कुनै पनि रिसलाई हटाउनु हो। आज मैले सेन्ट लुइस मुसुरीबाट प्राप्त सन्देश सुनाउनेछु। हामीले यो सोच्न बन्द गर्नुपर्छ कि जोसुकैले पनि आफ्नो व्यक्तित्व बदल्न सक्छ र उनीहरूले हामीलाई खुसी बनाउन सक्छ, अनि हामीले हाम्रो भावना र अनुभूतिलाई बसमा लिएर त्यसको उत्तरदायित्व वहन गर्नुपर्छ। अब म केही कुरा भन्नेछु। म यो अचम्म लाग्दो कुराको कल्पनासम्म पनि गर्न सक्दिनँ कि अर्को वर्ष यही समयतिर तपाईँ फर्केर आउनुहुनेछ र यदि तपाईँले यो दुई विचार मात्र समात्नु भएको भए जीवनमा केसम्म हुन सक्थ्यो। मेरो जीवनमा भइरहेको हरेक कुराको भित्रसम्म पुग्नेछु, चाहे यसबाट मलाई जतिसुकै पीडा होस्। म मेरो पीडा हटाउनेछु र त्यसको अर्को पाटोको रूपमा विजय हासिल गर्नेछु। मैले फेरि पनि यही भन्नुपर्छ। म यहाँबाट जानेछु र हेर्नेछु कि मेरो जीवनमा साँच्चै नै के भइरहेको छ। म तपाईँलाई दोष दिन्न, म तपाईँलाई दोष दिन्न, म तपाईँलाई दोष दिन्न, म तपाईँलाई दोष दिन्न। यसको अर्थ यो होइन कि तपाईँको जीवनमा कसैले दुर्व्यवहार गरिरहेको नै छैन। मलाई थाहा छ यस्तो भइरहेको छ। मलाई थाहा छ कि परमेश्वर हामीलाई प्रयोग गर्नुहुन्छ। उहाँले अरूलाई यस्तो गर्नुहुन्न। तर यदि हामी एकअर्काको बाटोमा पर्यो भने मात्र परमेश्वरले प्रयोग गर्नुहुनेछ। यदि उहाँले एक थोक प्रयोग गर्नु भएन भने अर्को थोक प्रयोग गर्नुहुनेछ। यसको अर्थ यो होइन कि हामी अरूसित जुझिरहनु पर्ने छैन। यसको अर्थ यो पनि होइन कि तपाईँ भुइँमा पल्टिरहनुहोस् र मानिसहरू तपाईँलाई कुल्चेर हिँड्नेछन्। मैले कुरा गर्न लागेको यसबारे होइन। हामी भित्र के भइरहेको छ भन्ने बारे जान्ने हो। हामीहरूको युद्ध रगत र शरीर विरुद्धको होइन, तर प्रधानताहरू, शक्तिहरू र स्वर्गीय स्थानहरूमा हुने दुष्टाइको विरुद्ध हो। जब हामीलाई पीडा हुन्छ, हामीलाई दोष लाउन हतार हुन्छ, सबैभन्दा पहिला हुने यही हो, मलाई चोट लाग्यो, यसको दोषी तिमी हौ। आफ्नो रिसलाई बसमा लिनुहोस्। गलत ठाउँमा आरोप लगाउनाले हाम्रो पीडा त झन बढ्न पुग्नेछ। न त यसले पीडा हट्नेछ, न त चङ्गाई नै हुनेछ। शैतान नै हाम्रो वास्तविक शत्रु हो। हामीसित ऊ विरुद्ध गुप्त अस्त्र छन्। रोमी 12मा लेखिएको छ र मेरो विचारमा धेरै इसाईले यो छुटाएका छन्। तपाईँसित शत्रु विरुद्धको अस्त्र छ। तपाईँसित परमेश्वरले दिनुभएको यस्तो कुरा छ जसले शैतानलाई मूर्छित बनाउन सक्छ। तपाईँले भन्नुहोला, के हो त्यो, के हो त्यो? तपाईँ त्यस्ता मानिसको लागि पनि असल हुन सक्नुहुनेछ जो तपाईँको लागि असल थिएनन्। म यो गर्न सक्दिनँ, किन? किनभने तपाईँसित पीडा दबाउने शक्ति छ। हेर्नुहोस्, चाहे जेसुकै भए पनि यदि हामीले परमेश्वरले हामीलाई गर भन्नुभएको कुरा गर्न सिक्यौँ भने हामी त्यस्तो समयमा पुग्नेछौँ जहाँ हामीलाई अचम्म लाग्नेछ, हामीलाई यो विश्वास नै लाग्ने छैन, तर तपाईँले आफू रहन चाहनुभएको ठाउँको लागि मूल्य त चुकाउनै पर्नेछ। मेरो श्रीमान साह्रै स्वस्थ हुनुहुन्छ र मैले भन्दा सन्चो महसुस गर्नुहुन्छ। उहाँसित धेरै शक्ति र ऊर्जा छ र जब म उहाँतिर हेर्छु आफै पीडित हुन्छु। म यो गर्न खोज्छु अनि पिठ्यु दुख्छ, त्यो गर्न खोज्छु अनि मेरो पाखुरा दुख्न थाल्छ। यो त केवल साना मसिना कुरा हुन्, न त म बिरामी नै परेँ न त अरू केही भएको छ, तर उहाँ स्वस्थ र साह्रै बलियो हुनुहुन्छ। तपाईँलाई थाहा छ, देव हरेक दिन व्यायाम गर्नुहुन्छ, हरेक दिन। देव आफू 16 वर्ष छँदैदेखि हरेक दिन जस्तो व्यायाम गर्नुहुन्छ, हरेक दिन व्यायाम गर्नुहुन्छ। उहाँले कुनै दिन 1 घन्टा, कुनै दिन 2 घन्टा, कुनै दिन आधा घन्टा नै भए पनि व्यायाम गरिहाल्नुहुन्छ। उहाँको अनुहार त अहिले पनि 25 वर्षको जस्तो छ, कतै पनि चाउरी परेको छैन। मसित यहाँ भएको सब थोक एक दिन अन्त्य हुनेछ। मैले यसमध्ये टिपेर पछाडि थपक्क राखेको छु। केही थप कुरा सोच्दैछु। मैले सोचेँ कि यी दिनहरूमा म के उठाउँदैछु। उनीहरूले भनेका थिए कि तिमीले पुरा भार उठाउन सक्नेछौ रे। आमेन। मेरो पाखुरामा पनि तिम्रो पाखुरामा जस्तै फोको उठ्न थालिसकेको छ अनि तपाईँलाई पनि बिना बाउलाको कपडा लाउन मन लाग्ने छैन। त्यसैले मैले सोचेँ कि ठिक छ, परमेश्वरको स्तुति होस्। मेरो कुइना दुख्न थालेको छ, अब मलाई कुइना देखाउन डाक्टर कहाँ जानु छ। अब म सिटअप गर्छु, मेरो पिठौला वास्तै गर्दैन। यो त मानौ कि ओहो परमेश्वर, म यो कोसिस गर्न चाहन्छु र आफूलाई चोट पुऱ्याइरहन्छु। मैले सोचेँ कि मैले यसो गर्दा गर्दै थाकिसकेँ, अब म पाखुराको व्यायाम गर्नेछु। म बाजी राख्न सक्छु कि उनीहरूले यो सब उठाएर अन्त कतै सुटुक्क राखिदिए पनि कसैले थाहा पाउनु छैन।
मेरो बारेमा सोच्नुभयो, तपाईँ पनि त्यही गर्नुहुन्छ। देवले मूल्य चुकाउनु भएको छ। उहाँले धेरै तरिकाले गरिसक्नु भएको छ। अहिलेको जस्तो महसुस गर्न उहाँले मूल्य चुकाउनु भएको छ। मैले त्यति बेला मूल्य चुकाइन, तर अहिले चुकाउँदैछु। के आज कसैको यसमा चेतना जागेको छ? तपाईँ आफ्नो पीडालाई हटाएर विजयतिर लम्कन चाहनुहुन्छ कि जीवनको त्यही पुरानो दुर्गन्धित कोठामा बसेर अबको 50 वर्षसम्म सुगन्ध छरेर दुर्गन्ध हटाउँदै बस्नुहुन्छ? परमेश्वर महान हुनुहुन्छ, मैले त गर्नै सक्दिनँ, तर यसको मूल्य भने चुकाउनु पर्नेछ। कुनै न कुनै कुराबाट गुज्रिनु पर्ने नै छ। तपाईँको जीवनमा भएको गल्तीको लागि अरूलाई दोष दिन बन्द गर्नुहोस्। मैले कसरी प्रार्थना गर्ने अनि शैतानमाथि कसरी अधिकार जमाउने भन्ने बारे जानिसकेपछि मैले सबैलाई हरेक कुरामा हप्काएँ। हो परमेश्वर, तपाईँले देवलाई, नानीहरूलाई, मेरो छिमेकीहरूलाई बदल्नु पर्नेछ भन्ने गर्थे जबसम्म परमेश्वरले म नै समस्या हुँ भन्नु भएन। सम्झिनुहोस् त, मैले पहिला पनि भनिसकेँ कि तपाईँले अरू कसैलाई आफ्नो आनन्द चोर्न दिनु हुँदैन। निजी आनन्द तपाईँको उत्तरदायित्व हो। तपाईँलाई चुस्त बनाउने र हरेक दिन खुसी बनाउने उत्तरदायित्व अरू कसैको होइन, तपाईँकै हो। यहीँनिर हामीले गल्ती गरेका हुन्छौँ। हामीले कसैसित बिहा गर्छौँ र आफूलाई खुसी पार्ने सारा उत्तरदायित्व उसैलाई दिन्छौँ र हामी सम्बन्धमा बाँधिन्छौँ र परमेश्वरले देखाउनु हुनेछ कि हामीले उसलाई के दिन सक्छौँ र हामीले के दिँदा ऊ खुसी हुनेछ। हामीले यो उल्टो सोचेका छौँ, तिमी मलाई खुसी बनाऊ। नाइ, परमेश्वर भन्नुहुन्थ्यो यो छल हो। अर्को जीवन राम्रो बनाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ र तपाईँले यो दिनुहुँदा तपाईँले वर्णनै गर्न नसक्ने आनन्द र महिमाले पूर्ण हुनुहुनेछ। तपाईँलाई यो थाहा भएकै कुरा हो कि तपाईँले नचाहँदा नचाहँदै पनि अरूहरूलाई उनीहरूको बाटोमा जान दिनु कति पीडादायक हुन्छ र यसरी नै पीडादायक हुन पुग्छ। र एकपटक तपाईँले यस्तो गर्नुभयो भने भित्रैदेखि सन्तुष्टि पाउनुहुनेछ र यसको लागि बाहिर जानुपर्ने छैन। हामीले वर्णनै गर्न नसक्ने आनन्द र महिमाले पूर्ण हुन केही शारीरिक व्यापार पनि गर्नेछौँ। हामीहरू अलिकति शारीरिक तत्त्व दिँदैछौँ ताकि येशू मरेर हामीलाई दिनुभएको कुरा पाउन सकौँ। परमेश्वरले तपाईँबाट चाहनु भएको जस्तो गर्नु जस्तो उत्तम अनुभूति अरू हुनै सक्दैन। यसको लागि जति मूल्य चुकाउनु परे पनि तपाईँले त्यो गर्नुहोस् जुन परमेश्वर चाहनुहुन्छ। परमेश्वरले हामीलाई शक्ति दिनुभएको छ। उहाँले त्यो शक्ति मानिसहरूको भलो गर्न दिनुभएको हो, चाहे त्यो मानिसले हाम्रो कुनै भलो नगरेको किन नहोस्। परमेश्वरले हामीलाई शत्रुहरूलाई प्रार्थना गर्ने शक्ति दिनुभएको छ। उहाँले हामीलाई हमला गर्ने र चोट पुर्याउनेसित पनि रिस नगर्ने क्षमता दिनुभएको छ। परमेश्वरले हामीलाई यस्तो भन्ने क्षमता दिनुभएको छ कि परमेश्वर उनीहरूलाई क्षमा गर्नुहोस्, किनभने उनीहरूले के गरेका छन् भने उनीहरूलाई थाहा छैन। उनीहरू त आफ्नो चोट र पीडाको प्रतिक्रिया पोख्दैछन्। उनीहरू तपाईँको पछि परेका होइनन्, तपाईँ आफै उनीहरूको बाटोमा पर्नुभएको हो। हालेलुया। म धन्यवाद दिन्छु परमप्रभु कि तपाईँले मेरो शत्रुलाई पनि मसित शान्त बनाइदिनुहोस् ताकि उनीहरू मलाई चिन्दैनन्। हामीले वास्तवमै यो बुझ्नुपर्छ कि उनीहरूले साँच्चै नै हामीलाई चिनेका छैनन्। हामीले उनीहरूलाई दया गर्नुपर्छ र उनीहरूको लागि प्रार्थना गर्नुपर्छ। यसो गर्नुभयो भने तपाईँ मुक्त हुनुहुनेछ। रोमी 12:21 परमेश्वरको वचनमध्ये सबैभन्दा प्रभावशाली र आत्मिक रहस्य हो। यदि मानिसहरूले यसलाई प्राप्त गर्छन्, उनीहरूले शैतानबाट मुक्ति पाउँछन्। म यो गर्न सक्दिनँ, म उनीहरूप्रति कुरा गर्नै सक्दिनँ, उनीहरूले मलाई नराम्ररी चोट पुर्याएको छ। तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले गर्नुपर्ने भनेको परमेश्वर तपाईँको दया र कृपाले मैले त्यसलाई व्यवस्था गर्दिनँ। म उनीहरू भएकै कोठामा जानेछु, म उनीहरू बसेकै ठाउँमा जानेछु र मुस्कान दिएर भन्नेछु कि तपाईँहरूसित भेट्न पाउँदा खुसी लाग्यो, तपाईँलाई कस्तो छ?
हामी त के गर्न चाहन्छौँ भने हामीलाई दुःख दिनेहरू बसिरहेको कोठामा पस्दा म उनीहरूको छेउमा पनि जान्न। बाइबलमा लेखेको छ कि आफ्ना शत्रुलाई आशिष दिनु, सराप नदिनु। यो आशिष दिनु भनेको के हो थाहा छ? यदि तपाईँ ग्रिसमा हुनुभएको भए राम्ररी बोल्नु, सराप नदिनु भनेको के हो थाहा छ? शैतानको बोली बोल्नु। यदि हामीलाई चोट पुर्याउनेहरूसित हामीले बोल्न चाहेनौँ भने, यदि हामीलाई उनीहरूले गरेको कुरा अरूमा फैलाउन चाहेनौँ भने उनीहरूको मनमा प्रतिष्ठाको कुरा उठ्न सक्छ। यदि कसैले चोट दिँदा हामी त्यसलाई राम्रो मान्नुपर्छ भने ओहो, यही नै पीडा हो। ओ, अर्को दिन म अरूसितै थिएँ। वास्तवमा हिजोको कुरा हो, म तपाईँहरूसितै थिएँ र तपाईँहरू कसैको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। कति असल, कति महान, कति यो। मैले सोचेँ कि ओहो, मलाई के थाहा, म भएको कुरा भन्न चाहन्छु। हेर्नुहोस्, परमेश्वर मलाई भन्दै हुनुहुन्थ्यो, तिम्रो मुख बन्द राख। आफ्नो मुख बन्द राख्नु भनेको कति गाह्रो छ थाहा छ तपाईँलाई? हो, यो पीडादायक नै हुन्छ, किनभने हामी भित्रबाट सबैलाई यो खराब छ भनेर भन्न चाहन्छौँ। हामी त्यो भन्नेछौँ जुन भन्न चाहन्छौँ। यो गाह्रो छ। तपाईँलाई यस्तो लाग्न सक्छ कि तपाईँभित्र केही मर्दैछ। वास्तवमा उनी यही नै हो। सब खराब कुराहरू मर्न थाल्नेछ, किनभने हामीले उनीहरूलाई खुवाउन छोडेका छौँ। हाम्रो मनमा शैतानको जस्तो विचार जन्मनु भनेको उनीहरूलाई खुवाउनु हो र अर्को पटक हामी माथि अधिकार जमाउन उनीहरूलाई जीवित पार्नु हो। हामी भलाइबाट शैतानलाई जित्नेछौँ। असल हुनु, असल हुनु र सही काम गर्नाले शैतान नाश हुनेछ। ऊ त साह्रै दुष्ट र खराब छ। अनि हामीले अघि कुरा गरे जस्तै यदि हामीले दिन नै खराब बनाएका छौँ भने यसले हामीलाई खुसी दिँदैन, बरु हामीलाई उत्तेजित बनाउनेछ। यहाँ शैतानको कुनै पनि राम्रो कुरा छैन। ऊ शैतान हो र कपटी छ। त्यसैले हामीले असल र सही काम गरेमा उसलाई छटपटी हुन थाल्नेछ। के तपाईँले बुझ्नुभयो? अरूसित असल हुनु नै शैतानलाई नाश गर्नु हो। हामीले जब जब प्रेम प्रकट गर्छौँ उसलाई ए हो, सही हो। म यो भन्छु कि र मलाई यो थाहा पनि छ। मैले जब चाल पाएँ, शैतानले मभित्र मेरो बुवाद्वारा काम गराए। उसलाई समस्या थियो किनभने उसलाई दुःख थियो। पीडित मानिसले पीडा मात्रै दिन सक्छ। जबसम्म कसैले रक्तरेखा नै कोरेर यो भन्दैन कि अब यस्तो हुने छैन, यसले हाम्रो पुस्तौँ पुस्ता चारिसकेको छ, पुस्तौँ पुस्ता, पुस्तौँ पुस्ता, र शैतानले खुसी मनाएका छन्। र बाइबलको यशैया अध्याय 61 मा लेखेको छ कि जब परमेश्वरले हामीलाई चङ्गाई गर्नुहुनेछ, जब हामीले बिग्रेको कुरा बनाउन सक्नेछौँ अनि बाटोहरू पनि मर्मत गर्न सक्नेछौँ र धेरै धेरै पिँढीलाई विनाशबाट बचाउन सक्नेछौँ। हो, मेरो रगत रेखामा पनि विनाशक तत्त्व छ। दुर्व्यवहार, व्यभिचार, रिस, हिंसा र अस्तव्यस्तताको लामो इतिहास छ। तर तपाईँलाई थाहा छ, यी सब यहीँ रोकिएको छ। यी सब रोक्नको निम्ति मैले मूल्य चुकाएकी छु। मेरो परिवारको लागि यो नै मेरो सम्पत्ति हुनेछ। यो नै मायरको नाम छोडेर जानेछु कि यो यहीँ रोकियोस्। सायद मेरा सन्तानहरूमा यसको थोरै अंश हुन सक्ला, विशेष गरेर ठुलो चाहिँ त तपाईँलाई थाहा छ, यी सब त अहिले ठिक भइसकेको छ, तर अहिले उनीहरू आफ्नो बच्चा हेरचाह गर्दैछन्। ऊ हेर्दै गर शैतान, अब तैँले फोहोरको एउटा थोप्लो पनि देख्न सक्ने छैनस्। मलाई थाहा छ कि मैले शैतानलाई फर्काउँदैछु जब मैले जाने कि उसलाई मैले के गरेको छु। हो साथीहरू, तपाईँ बौलाउनु होला। मेरो बाल्यकाल चोर्यो, म कहिले बच्चा बन्न पाइनँ। जब म 23 की भएँ, मैले झुटो बोलेँ कि होइन, तबसम्म मैले कहिल्यै खुसी र स्वतन्त्रता महसुस गर्न पाएकी थिइनँ। तपाईँले भन्नुहोला 23 नै किन? हाम्रो बिहे हुँदा देव 26 र म 23 की थिएँ। मलाई अहिले पनि सम्झना छ कि त्यति बेला हामी बाल्यकालका रमाइला क्षणबारे कुरा गर्दै थियौँ। यद्यपि उनीहरूसित धेरै धन थिएन र उसको बुवा पनि रक्सीले गर्दा मर्नुभयो, तर उनीहरूसँग उनीहरूको आमा थिइन्। आमाले उनीहरूको लागि प्रार्थना गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, सधैँ मण्डली लिएर जाने गर्नुहुन्थ्यो। परमेश्वर सरकी आमाको गुण उसमा पनि सर्यो। र देव भन्नुहुन्थ्यो, हामी हुर्कँदै गर्दाको प्रत्येक क्षण मलाई सम्झना छ। दुःख त मलाई पो आइलाग्यो। मैले कहिले रमाइलो अनुभव गरेको मलाई सम्झना छैन। मलाई रिस उठ्थ्यो।
साह्रै रिस उठ्थ्यो। यदि हामीले रिसलाई बसमा कसरी पार्ने भनी नजानेको भए हामी त्यसलाई अरूमा उतार्छौँ जो वास्तवमा निर्दोष छन्। धेरैजसो के हुन्छ भने हामीलाई के हुन्छ त्यसको मूल्य अरूले चुकाइदियोस् भन्ने चाहन्छन् र चाहे उनीहरूको केही सरोकार नहोस् र उनीहरू यसको अंश नहोस्, तर हामी उनीहरूलाई नै दोष दिइरहन्छौँ। त्यसपछि हामीले अर्को एउटा सम्बन्ध खराब पार्छौँ, अर्को सम्बन्ध खराब पार्छौँ, अर्को सम्बन्ध खराब पार्छौँ र यसको दोष पनि उनीहरूलाई दिन्छौँ, जबकि उनीहरूको दोष होइन, दोष त शैतानको हो। मैले कसरी शैतानलाई फर्काउन सक्छु? किनभने मैले कसैलाई फर्काउनु छ। मानिसहरूसित असल व्यवहार गर्नुभयो भने शैतान आफै क्रोधित हुन पुग्नेछ। सबैतिर आशिष छर्दै हिँड्नुहोस्, उपदेशक हुनुहोस्, सल्लाहकार हुनुहोस्, सकारात्मक हुनुहोस्, तपाईँ कहाँ आउनुहुने सबैलाई सुखद अनुभूति गराउनुहोस्, परमेश्वरको निम्ति केही गर्नुहोस्। म आशा एवं प्रार्थना गर्दछु कि जब म बिहान बिउजिएर आफ्नो पाइला भुइँमा राख्दा नर्क हल्लियोस्। ओहो, ऊ त फेरि उठी। हो, हामी सबै यस्तै हुनुपर्छ। बिहान बिउजिँदा बरबराउनको लागि एक थोक तयार राखौँ, अरू तीनजनासित रिसाउँ अनि चार नयाँ कुराबाट असुरक्षाको महसुस गरौँ र नौ थोकबाट असन्तुष्ट हौँ। होइन, हामीले आफ्नो रिसलाई बसमा राख्न सक्नुपर्छ र तितोपनालाई पनि बसमा राख्नुपर्छ। आफ्नो विचारमाथि अधिकार जमाउँदै हामीले आफ्नो सोचबारे पनि सोच्नुपर्छ र शैतानलाई यसमा नियन्त्रण गर्न दिनु हुँदैन। हामीले दबाब दिनुपर्छ, थिच्नुपर्छ, मनलाई बनाउनुपर्छ। हरेक दिन एउटा एउटा गर्दै अनि हरेक सम्बन्ध मिलाउँदै हामीले जित्न सक्नुपर्छ। रोमी 12:19, प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ। बदला। मैले अर्को दिन सुनेको कथामा एकजनालाई रेबिज लागेको कुकुरले टोकेछ। त्यो मान्छे साह्रै बिरामी भई डाक्टर कहाँ पुगेछ। डाक्टरले उसलाई सुई लगाएछ र उसलाई केही कुरा पनि सिकाएछ अनि उसलाई देखिन सक्ने लक्षण पनि बताएछ। त्यसले एउटा सूची निकाल्यो र त्यसमा मानिसको नाम लेख्न थाल्यो। डाक्टरले के सोचेछ भने त्यो मान्छे आफू मर्ने डरले आफ्नो सम्पत्तिको इच्छापत्र लेख्दैछ। उसले भन्यो, ओ सर, तपाईँले यस्तो गर्नु पर्दैन, तपाईँ मर्नेवाला छैन। उसले जवाब दियो, हो मलाई थाहा छ, म त यस्ता मानिसको सूची तयार पार्दैछु जसलाई म निको हुन अगाडि टोक्न सकूँ। यो दुःख लाग्दो कुरा हो कि धेरैले यस्तै गर्छन्। म तिमीलाई मेरो समस्याले टोक्न चाहन्छु। बदला नराम्रो कुरा हो। परमेश्वरले यो हाम्रो होइन भन्नुभएको छ। एउटा यस्तो तत्त्व हो जसलाई छुन निषेध छ। परमेश्वर भन्नुहुन्छ कि दशांशलाई नछुनु, अभिषेक प्राप्तलाई नछुनुहोस्, महिमालाई स्पर्श नगर्नुहोस्, बदलालाई नछुनुहोस्। हामी बदला लिन सक्दैनौँ, यो हाम्रो काम होइन। परमेश्वर भन्नुहुन्छ कि बदला मेरो काम हो भनेर परमप्रभु भन्नुहुन्छ, म बदला लिन्छु। परमेश्वर परमेश्वर हुनुहुन्छ, इनाम दिनुहुन्छ। हालेलुया। यदि तपाईँलाई पीडा भइरहेको छ भने मुक्तिको दिन आउँदैछ, फल प्राप्त गर्ने दिन आउँदैछ। हालेलुया। नर्कका कोही पनि शैतानले फल प्राप्त गर्न रोक्न सक्दैन। कोही पनि मानिसले तपाईँलाई फल प्राप्त गर्न रोक्न सक्दैन, किनभने परमेश्वर भन्नुहुन्छ, यदि हामीले मूल्य चुकाउन नसक्नेबाट केही लिन सकेनौँ भने म एउटा प्रश्न गर्छु, मेरो बुवाले कसरी मेरो बाल्यकाल फर्काउन सक्ला? यो कुरा मैले आफू 40 वर्षकै हुँदा चाल पाएँ। हो, अब म कहिले बच्चा हुन सक्दिनँ र त्यसैले म कामकाजमा नै व्यस्त रहन थालेँ, किनभने मैले कहिल्यै खेल्न पाइनँ। र मैले हुर्कदै गर्दा काम गर्दै गरेँ, मैले आफूलाई नमारेसम्म काम गरेँ, किनभने मैले सोचेँ कि मानिसहरूको समर्थन पाउन मैले गर्न सक्ने भने यही हो। हो, म त बौलाई जस्तो भएँ। म कहिले बालक हुन पाइनँ। तर के तपाईँलाई थाहा छ, म त 60 वर्ष बालक कसरी बन्ने भन्ने सिक्दैछु। आमेन।
धेरै मानिसहरूले जस्तै यो उमेरमा अवकाश लिनुको सट्टा म त यो घुम्ने मेचमा घुमिरहनेछु, खुसी, आनन्द, हाँसो र रमाइलो गरिरहनेछु। मेरो आरम्भ सायद राम्रो हुन सकेन, तर अन्त्य अवश्य पनि राम्रो हुनेछ। प्रिय हो, आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखेको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। बदला कसले लिनुहुन्छ? परमेश्वरले। शैतानको मूल्य कसले चुकाउनेछ? कठिनाइमा पनि सही काम गर्दाको मूल्य कसले चुकाउनेछ? हो, यो ठिक हो। फल प्राप्त गर्ने दिन आउँदैछ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, तिर्खाएको छ भने पानी देऊ। त्यसो गर्नाले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। र तपाईँले यो सोच्नु भएको छैन होला, मलाई त बानी परेको छ। या। यदि तपाईँहरूले हितोपदेश पढ्नुभयो भने पाउनुहुनेछ र विस्तारित बाइबलको पद टिप्पणीमा लेखेको छ कि आगोको भुङ्ग्रो भनेको परमेश्वरको प्रेम हो र यसले तपाईँको विरुद्ध आउने मानिसहरूको ढुङ्गाको हृदय पगाल्नेछ। त्यसैले आगोको भुङ्ग्रो भनेको बलिरहेको, चलिरहेको आगो रूपी प्रेम हो, जुन तपाईँका शत्रुप्रति लक्षित हुन्छ र यसले उनीहरूलाई प्रेम गरिरहनेछ, प्रेम गरिरहनेछ, प्रेम गरिरहनेछ, प्रेम गरिरहनेछ, प्रेम गरिरहनेछ र आखिरमा उनीहरूको कठोर हृदय पगाल्नेछ। अब म केही भन्छु, येशू मर्नुभयो ताकि मैले अहिले पाइरहेको जीवन पाउन सकूँ। यसलाई यहाँबाट बाहिर नलानुहोस्। मेरो भनाइको अर्थ यो होइन कि हामी परमेश्वरको ठाउँ खोज्दैछौँ, तर उहाँ हामीद्वारा काम गर्नुहुन्छ। तपाईँहरूले जीवन पाउनका लागि मैले पनि मर्नु नै पर्ने हुन्छ, तपाईँले पनि मर्नुपर्ने हुन्छ, ताकि तपाईँले अरूलाई पनि येशूले आफू मरेर दिएर गएको जीवन बाँच्न सकोस्। कसैले जीवन पाउनको लागि कसैले मर्नुपर्ने नै हुन्छ। यहाँ कोही हुनुहुन्छ जो साँच्चै नै विजय हुन चाहनुहुन्छ? कोही पनि जो चाहनुहुन्छ कि परमेश्वरले उनीहरूको लागि छुट्याउनु भएको जिम्मेवारी वहन गर्नतिर लम्कौँ र आफ्नो जीवनमा भएको गल्तीको लागि अरूमाथि आरोप लगाउन बन्द गरौँ। यो आम कुरा हो कि तपाईँले गर्न नदिएको भए अरू कसैले पनि तपाईँको जीवन बिगार्न सक्दैन। यदि तपाईँले सही काम गरिरहनु भयो भने तपाईँले इनाम परमेश्वरबाट पाउनुहुनेछ। तपाईँहरूको उत्साह बढाउने कुरा लिएर म फेरि आउनेछु।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।